बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक निकै रस्सा कस्सीपछि मङ्सिर 29 गतेका लागि बोलाइयो। बैठक यसअघि नै बोलाइएको भए पनि अध्यक्ष द्वयले पन्छाउँदै आए। तर नेतृत्वप्रतिको असन्तुष्टि सार्वजनिक मञ्चहरूमै देखिन थालेपछि पार्टी एकीकरणपछि पहिलो पटक लामो छलफल गर्ने गरी स्थायी कमिटी बैठक बोलाइयो। बैठकमा पनि असन्तुष्टि पोखियो, सच्चिएर अघि बढ्ने प्रतिबद्धता पनि जनाइयो। यही प्रसङ्ग आजको बाइलाइनमा। पार्टी एकीकरण प्रक्रियामा अध्यक्षद्वय ओली र दाहाल सर्वे सर्वा हुन खोजेको, असहमत पक्षलाई पेलेर लान खोजेको र सरकार सञ्चालनको कार्यशैली ठिक नभएको भन्दै पार्टीभित्र नेतृत्वप्रति असन्तुष्टि चुलिएकै समयमा डाकियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक र असन्तुष्टि हल गर्ने प्रयत्न गरियो। हेरौँ यो रिपोर्ट।
गत मङ्सिर 29 गतेबाट सुरु भएको सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठक 14 दिन लम्बियो। पार्टी कार्यालय धुम्बाराहीमा पार्टीका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले स्थायी समितिको बैठक उद्घाटन गर्नुभयो। पार्टी एकीकरण प्रक्रियामा अध्यक्षद्वय ओली र दाहाल सर्वेसर्वा हुन खोजेको, असहमत पक्षलाई पेलेर लान खोजेको र सरकार सञ्चालनको कार्यशैली ठिक नभएको भन्दै पार्टीभित्र नेतृत्वप्रति असन्तुष्टि चुलिएको थियो। नेतृत्वको व्यापक आलोचना भइरहेको थियो। स्थायी समितिको बैठक बोलाउन पार्टी अध्यक्षहरूमाथि दबाब दिँदै केही नेताले नेतृत्व विरुद्ध सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरे। दबाब बढ्दै गएपछि स्थायी समितिको बैठक डाकियो। स्थायी समिति बैठकमा अध्यक्ष केपी ओली र पुष्पकमल दाहालले संयुक्त रूपमा राजनीतिक प्रतिवेदन पेश गर्नुभयो। अध्यक्षद्वयको प्रतिवेदनमा दुई प्रमुख कार्यसूची प्रस्तुत गरियो। पार्टी एकीकरण प्रक्रिया र सरकारको 9 महिने अवधिको समीक्षा प्राथमिकता प्राप्त दुई एजेन्डा थिए। विविध विषय भनेर तेस्रो कार्यसूची प्रस्तुत भएको थियो।
दुईवटा एजेन्डा कार्यसूचीलाई बैठकको कार्यसूची बनाएको छ। पहिलो, दुई अध्यक्ष कमरेडहरूबाट राजनीतिक प्रतिवेदन प्रस्तुत गरिएको छ। त्यो राजनीतिक प्रतिवेदन नै एउटा कार्यसूची भएको छ र अर्को कार्यसूची विविध बनाएर राखिएको छ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकको प्रारम्भ गर्नुहुँदै अहिलेको देशको राजनीतिक परिस्थिति र बैठकको औचित्यको बारेमा, बैठकको महत्त्वको बारेमा बैठकलाई जानकारी गराउनु भयो भने अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदनको संक्षिप्त व्याख्या प्रस्तुत गर्नुभयो। राजनीतिक प्रतिवेदन मूलत तीनवटा विषयमा केन्द्रित छन्। साङ्गठनिक एकीकरणको बाँकी कार्यभार पूरा गर्ने, पार्टी सञ्चालन र सरकारको कामको समीक्षा गर्ने र आगामी कार्यभार सुनिश्चित गर्ने र नयाँ कार्ययोजना बनाउने। यो तीनवटा नै अहिलेका मुख्य कामहरू हुन् भनेर त्यसमा चर्चा गरिएको छ।
प्रधानमन्त्री तथा अध्यक्ष केपी ओलीले देशको वर्तमान राजनैतिक परिस्थिति र स्थायी समितिको बैठकको औचित्य तथा महत्वबारे मन्तव्य राख्नु भएपछि सुरु भएको स्थायी समितिको बैठक उनैको समापन मन्तव्यपछि 14 दिनमा मैजारो भयो। स्थायी समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल राजनैतिक प्रतिवेदनको व्याख्याताको रूपमा प्रस्तुत हुनुभयो। सांगठनिक एकीकरणको बाँकी कार्यभार पूरा गर्न केन्द्रीय समितिको कार्यविभाजन, पोलिट ब्युरो गठन, प्रदेश कमिटी गठनको समीक्षा, आधारभूत तह जिल्ला तथा गाउँ कमिटी गठन जस्ता एजेन्डाले प्राथमिकता पाए। त्यसैगरी पार्टी सञ्चालन र सरकारको कामको समीक्षामा पनि स्थायी समिति बैठक केन्द्रित भयो। आगामी कार्यभार सुनिश्चित गरी नयाँ कार्ययोजना बनाउने अध्यक्षद्वयद्वारा प्रस्तुत राजनैतिक प्रतिवेदनले औल्याएको मुख्य विषय थिए। अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनमा 8 उपशीर्षकका कार्यसूचीहरूलाई पनि छलफलको विषय बनाइयो। पार्टी एकताको महत्वलाई आत्मसात गर्न पार्टी पंक्तिलाई अपील गर्ने र सरकारको कामको सूक्ष्म विश्लेषण उपशीर्षकको विषय भए पनि स्थायी समितिको बैठकमा धेरै महत्वका साथ उठाइयो। स्थायी समितिको बैठक सुरु हुनु अगावै नेतृत्वप्रति असन्तुष्ट नेताहरू खर्रो रूपमा प्रस्तुत हुने सर्वत्र अपेक्षा गरिएको थियो। अपेक्षाकृत रूपमा स्थायी समितिको बैठक अध्यक्षद्वय ओली र दाहालका लागि छिचोल्न कठिन नै भयो। नेता माधव नेपाल खेमाबाट पार्टी नेतृत्व र सरकारको क्रियाकलापप्रति तीव्र आलोचना भयो। दुई तिहाई बहुमतको कम्युनिस्ट सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको विषयमा स्थायी समितिमा व्यापक छलफल भयो। बैठकले पार्टीभित्रका जल्दा बल्दा असन्तुष्टिहरूको समाधानको बाटो पहिल्याएको छ। असन्तुष्ट नेताहरूको तुष्टिकरण गरिएको छ। नेतृत्वकर्ता पार्टी अध्यक्ष केपी ओली र पुष्पकमल दाहाललाई आफ्नो कार्यशैली सच्याउन र सरकार सञ्चालनको कार्यशैलीमा तीव्रता दिन सहमत गराएको छ।
पार्टी एकीकरण प्रक्रिया र सरकारको 9 महिने अवधिको समीक्षा प्राथमिकता प्राप्त दुई एजेन्डा राखिएको स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन प्रस्तुत गरियो। तर के थियो प्रतिवेदनमा कि स्थायी समिति सदस्य केही नेताहरूले चरम असन्तुष्टि पोखे? प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। कुनै समय दुई विपरीत ध्रुव बनेका नेपालका दुई प्रमुख कम्युनिस्ट पार्टीहरू एक भएर यति बेला तल्ला कमिटीसम्मको एकीकरण प्रक्रियामा रहेको छ। तर पार्टीभित्रको गुट उपगुटको अन्त्य गर्न भने दुवै अध्यक्षका लागि फलामको चिउरा चपाउनु सरह देखिएको छ, जसको छाया स्थायी कमिटी बैठकमा पनि प्रष्टै देखियो। हेरौँ यो रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठक पुस 13 गते शुक्रबार समापन भयो। स्थायी समितिको यो तेस्रो बैठकमा प्राथमिकता प्राप्त मुख्य दुई एजेन्डा थिए पार्टीको एकीकरण प्रक्रिया र सरकारको 9 महिने कार्यकालको समीक्षा। पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्राथमिकता प्राप्त यिनै दुई एजेन्डालाई राजनैतिक प्रतिवेदनमा सविस्तार व्याख्या गरेका थिए। तर बैठकमा चरम असन्तुष्टि व्यक्त गर्दै स्थायी समितिका सदस्यहरूले नेतृत्वको चर्को आलोचना गरे। बैठक प्रारम्भ भएकै दिन पार्टीका प्रभावशाली नेता वामदेव गौतमले फरक दस्तावेजका रूपमा राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। गौतमले आफ्नो फरक दस्तावेजमा एक व्यक्ति एक पदको मुद्दा उठाएका थिए। केपी ओलीको कार्यव्यस्तता घटाउन प्रधानमन्त्रीमा मात्रै ओलीलाई सीमित गरी पार्टीको अध्यक्ष पदमा पुष्पकमल दाहाललाई एकल नेतृत्व दिन प्रस्ताव गरेका थिए। तर गुणपूरक समर्थक र प्रस्तावक नभेटिएपछि वामदेवको दस्तावेजले बैठकमा आधिकारिकता हासिल गरेन। उनको प्रतिवेदन फुस्सा भयो। यता नेकपा स्थायी समितिका अर्का प्रभावशाली नेता भीम रावलले 14 पृष्ठ लामो फरक राजनैतिक दस्तावेज स्थायी समिति बैठकमा प्रस्तुत गर्नुभएको थियो। रावलले दस्तावेजमा पार्टी एकीकरण प्रक्रिया र सरकार सञ्चालनको कार्यशैली सुधार्न नेतृत्वका लागि 35 बुँदे सुझाव समेत प्रस्तुत गरिएको थियो। रावलले आफ्नो दस्तावेजमा पार्टीको सचिवालय गठन र महासचिवको नियुक्ति अध्यक्षद्वयले आफूलाई सर्वे सर्वा ठानेर मनोमानी ढङ्गले गरेको आरोप लगाउनुभयो।
14 पृष्ठ लामो दस्तावेजमा रावलले एसिया पेसिफिक सम्मेलनमा सरकारले देखाएको सक्रियता भयङ्कर भूल हो भन्ने प्रस्ट्याउन 2 पृष्ठ खर्च गर्नुभएको थियो। राष्ट्रिय सुरक्षा नीति, प्रभावकारी परराष्ट्र नीति र सरकारको कामकाजको समीक्षा गर्दै रावलले प्रस्तुत गर्नुभएको दस्तावेजमा नेतृत्वको खरो आलोचना गरिएको थियो। अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनमा जनताको बहुदलीय जनवाद उल्लेख भएको नभेटिएपछि नेता भीम रावल, वामदेव गौतम र घनश्याम भूषाल नेतृत्वको आलोचनामा प्रखर रूपमा उत्रिएका थिए। स्थायी समितिका प्रभावशाली नेता गौतम, रावल र भूषालले अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन पुनर्लेखन नै गर्नुपर्ने जिकिर गर्नुभएको थियो। फरक मत राख्ने नेताहरूले स्थायी समितिको बैठकमा बोल्ने क्रम सकिएपछि गत बिहिबार अध्यक्ष प्रचण्डले जवाफ दिएका थिए। बैठकको अन्तिम दिन गत शुक्रबार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले असन्तुष्टिहरू उप जवाफ दिनुभयो। जवाफ फर्काउने क्रममा अध्यक्ष ओलीले निर्देशनात्मक शैलीमा प्रस्तुत भएर प्रतिवेदन पारित गर्न भन्नुभयो। त्यसपछि आलोचकका रूपमा चिनिएका नेता गौतम, रावल र भूषाल फरक मत राख्ने चट्टानी अडानमा उभिनुभयो र बैठकमा असहज स्थिति निर्माण भयो।
एउटा त यो प्रतिवेदन प्रतिवेदन जस्तो भएन, यसले आजका चुनौतीहरू पनि पहिचान गर्न सकेका छैन, आजका अनुकूलताहरू पनि पहिचान गर्न सकेका छैन र आजको परिस्थिति के हो भन्ने कुरा पनि यसलाई थाहा छैन यो प्रतिवेदन हेरेर। त्यसो न परिस्थिति बुझेको छ, न चुनौती थाहा छ, न अवसरहरू थाहा छ। त्यस्तो प्रतिवेदनले यत्रो आन्दोलन, यत्रो जिम्मेवारी बोक्न सक्दैन भन्ने संक्षिप्तमा मेरो एउटा कुरा हो। दोस्रो चाहिँ पार्टीमा गुटबन्दी, त्यो व्यक्तिगत स्वार्थका लागि बन्ने गुटबन्दी, त्यस्तो गुटबन्दीले नस्लको रूप लिँदैछ र यसो गर्दाखेरि चाहिँ मेरो मान्छे हो कि होइन भनेर खोज्ने, परीक्षण गर्ने, थुक खकार टेस्ट गरेर आफ्नै गुटको हो भनेपछि मात्रै त्यसलाई प्रमोट गर्ने जुन बन्दैछ र जसरी त्यही हिसाबले अहिलेको प्रदेश कमिटीहरू बनेका छन्, अहिलेको जिल्ला कमिटीहरूमा सिफारिस भएको छ, तलका स्थानीय निकायहरूको घोषणा भएको छ। यदि यस्तै हो भने यस्तो तरिकाले नेतृत्वले आफ्नो वैधता गुमाउँछ।
सहजता ल्याउन अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीलाई नेतृत्वले कमजोरी गरेको र भूल सुधार्ने अभिव्यक्ति दिन राजी गराउनुभयो। ओलीले सरकारको कार्यशैली परिवर्तन हुने र आगामी 2 वर्षभित्र असरल परिणाम ल्याउने प्रतिबद्धता पनि प्रकट गर्नुभयो। 2/3 बहुमतको कम्युनिस्ट सरकार बनेको र टिकेकोमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्ति केन्द्रहरूलाई चित्त नबुझेको र सरकार ढाल्ने षड्यन्त्रमा लागेको भन्दै दाहालले आलोचक नेताहरूलाई हेक्का राख्न र मत्थर हुन सहमत गराउनुभयो। अन्तत अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन परिमार्जन गर्ने शर्तमा पारित भयो।
उसो त कुनै पनि राजनैतिक दलमा रचनात्मक आलोचना हुनुले समग्र पार्टीलाई गतिशील हुन भूमिका खेल्न सक्छ। तर गुटगत स्वार्थमा एक पक्षले मेरो गोरुको 12 टक्का भने झैं बल मिच्याइमा एकोहोरिने मात्र हो भने त्यसले सकारात्मक नतिजा पक्कै दिन सक्दैन। त्यसमाथि बहुमत सहितको सरकारमा रहेको पार्टीभित्र नै एक अर्कामा विश्वासको अवस्था नरहे त्यसले दिने सन्देश के होला? चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। फरक मतमाथि जब स्वस्थ बहस हुन्छ तब त्यसले केही सकारात्मक नतिजा दिन्छ नै। कम्युनिस्ट पार्टीभित्र त झन् अध्ययन बहसलाई नै कुनै पनि निर्णयको निचोडमा पुग्नु अघि प्राथमिकता दिनुपर्ने सिद्धान्त रहेको देखिन्छ। तर पछिल्ला समय वैचारिक बहस भन्दा बल मिच्याइलाई प्राथमिकतामा राखिन थालेको आरोप पार्टीभित्रैका प्रभावशाली नेताहरूले उठाउन थालेका छन्। त्यसको अन्त्य यो बैठकको निचोडले देला त? हेरौँ यो रिपोर्ट।
नेकपाको स्थायी समितिको बैठक गत शुक्रबार समापन भयो।
स्थायी समितिको बैठक छिचोल्न र सहमतिमा राजनैतिक प्रतिवेदन पास गराउन अध्यक्षद्वयलाई फलामको चिउरा साबित हुने अपेक्षा गरिएको थियो। नेकपाका प्रभावशाली नेताहरू वामदेव गौतम, भीम रावल र घनश्याम भूषाल पार्टी र सरकार सञ्चालनमा नेतृत्वको गल्ती र मनोमानी विरुद्ध चट्टानी अडानमा प्रस्तुत भएका थिए। अध्यक्षद्वयले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि फरक मत लेख्न समेत तयार थिए। तर अन्तत अध्यक्षद्वयले राजनैतिक प्रतिवेदन परिमार्जन गर्ने र आलोचक नेताहरूको विचार पनि समेटिने प्रतिबद्धता गरेपछि स्थायी समितिमा सर्वसम्मति भयो। स्थायी समितिमा उठेको विरोधको स्वर खानी ओह्राली साबित भयो। अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन परिमार्जन गर्ने सहमतिमा पारित भयो।
सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, गणतन्त्र जे प्राप्त भएको छ यसलाई कसरी व्याख्या गर्ने, अहिले जे भयो यो क्रान्ति हो कि होइन, क्रान्ति हो भने कुन चरणको क्रान्ति हो, गुणात्मक फड्को हो भने कुन तहको गुणात्मक फड्को हो, यी सबै विषयहरूमा एउटा व्यापक र बृहत छलफल चाहिँ पार्टीभित्र आवश्यक छ र हामीले चाहिँ एउटा नयाँ ठाउँमा पुगेर नयाँ वैचारिक अवधारणा बनाउनु पर्ने अवस्था छ भन्ने उहाँको भाषणको आज मूल कुरा भनेकै अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा अब हाम्रो देशको कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्ने, सरकार हामीसँग छ तर सरकारलाई पनि कसरी, सरकार र पार्टीको सम्बन्धलाई कसरी परिभाषित गर्ने र मूलत सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउनुपर्छ र त्यो कुरालाई ध्यानमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ।
गत शुक्रबार अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन पारित गर्दै नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक समाप्त भएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष केपी शर्मा ओलीलाई लचिलो हुन मनाएका थिए भने आलोचक नेताहरूलाई प्रतिवेदन परिमार्जन गरेर सबै विचारलाई समेटिने भन्दै फकाएर काम लिने नीति अपनाए। अध्यक्ष दाहालले सामञ्जस्यकारी भूमिका खेलेपछि स्थायी समिति बैठकमा सर्वसम्मतिको वातावरण बन्यो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको लागि अर्का अध्यक्ष पुष्पकमल दाहाल रक्षा कवच भएर उभिए। उता एसिया प्यासिफिक सम्मेलनमा सरकारको सक्रिय भूमिकाका लागि पनि नेतृत्वको उछितो काटिएको थियो। तर अर्का प्रभावशाली नेता माधव नेपाल आफै उक्त सम्मेलनमा हर्ताकर्ताको भूमिकामा थिए। नेता माधव नेपालले स्वयं सरकारको बचाउ गरेपछि ओली सरकारले स्थायी समितिको बैठकमा अभयदान पायो। राजनैतिक प्रतिवेदन पारित भयो र अध्यक्षद्वयका लागि खानी उकालीको वातावरण बन्यो।
पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो बैठकमा उठेका विभिन्न सवालहरूको बारेमा सविस्तार टिप्पणी, चर्चा, कतिपय अवस्थामा अझै प्रष्टीकरण, स्पष्टीकरण सबै गर्नुभयो। विभिन्न जोडफोडहरूबाट पनि त्यो गर्नुभयो र करिब उहाँले 2.5 घन्टा जति आफ्नो मन्तव्यको क्रममा उहाँले मूलत पार्टी एकताको कुरालाई जोड दिनुभयो र उहाँले भन्नुभयो कि अब हामी यो बैठक सकेर निस्किँदा पार्टीलाई अझै सुदृढ र एकताबद्ध भएर निस्किनुपर्छ। यो दुईटा पार्टीको एकता भइसकेपछि यो पार्टी फेरि छिन्न भिन्न होस्, यो अगाडि बढ्न नसकोस्, नेताहरूको बिचमा झगडा होस्, स्थायी कमिटीमा कुरा नमिलोस् भनेर कतिपयले त्यो कामना गरेका छन्। ती सबै कामना गर्नेहरूको त्यो सोचाइ र त्यो आकाङ्क्षालाई हामीले परास्त गर्नुपर्छ। यो बैठकले एउटा राम्रो सन्देश दिनुपर्छ भन्ने कुरा बैठकका सबै सदस्यहरूलाई उहाँले सम्झाउनुभयो।
स्थायी समितिको बैठकले पार्टी एकीकरण तथा सञ्चालन र सरकार सञ्चालनमा अध्यक्षद्वयको मात्र मनोमानी नचल्ने सन्देश प्रवाह गरेको छ। पार्टी सञ्चालनका लागि सामयिक वातावरण बनाउन एक कार्यदल गठन गरिएको छ। कार्यदलको संगठनात्मक प्रस्ताव बमोजिम पोलिट ब्युरो गठन, केन्द्रीय समितिको कार्यविभाजन, प्रदेश कमिटी गठन गर्दा देखिएको असंगति हटाउने, जिल्ला र गाउँ कमिटी गठन र जनवर्गीय संगठनहरूको एकीकरण पुसभित्रै सम्पन्न गरी पार्टी एकीकरण प्रक्रिया टुंगाउने सहमति भएको छ।
अध्यक्ष कमरेड प्रचण्डले प्रतिवेदनसँग सम्बन्धित भएर आफ्ना धारणाहरू राख्नुभयो र जुन दुईजना अध्यक्षको नामबाट राजनीतिक प्रतिवेदन प्रस्तुत भएको छ त्यसमा आएका सुझावहरू, राम्रा सुझावहरूलाई समेटेर परिमार्जन गर्ने गरी यो प्रतिवेदनलाई पास गर्नुपर्दछ भन्ने उहाँले आफ्नो धारणा राख्नु भएको छ।
सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक समापन र संसदको हिउँदे अधिवेशनको सुरुवात एकसाथ भएको छ। स्थायी समितिको बैठकमा पार्टी र सरकारबीचको सम्बन्ध र सरकार सञ्चालनको कार्यशैलीबारे व्यापक आलोचना भयो। सरकारको कार्यशैलीमा सुधार गर्नुपर्ने र सरकार पार्टीप्रति जवाफदेही बन्नुपर्ने शर्तमा नेतृत्वको आलोचक नेताहरू मत्थर भएका थिए। त्यसकारण सरकारको कार्यशैलीमा परिवर्तन आउने अपेक्षा गरिएको छ। केही मन्त्रीहरू हटाइने चर्चाले पनि राजनीतिक वृत्तमा स्थान पाएको छ।
नेपाल कम्युनिस्ट पार्टी एकातिर बहुमत सहितको सरकारको नेतृत्व गरिरहेको छ, अर्कोतिर आफ्नै पार्टीभित्र भने चरम आलोचना पनि खेपिरहेको छ। नेपालको कम्युनिस्ट पार्टीलाई जनताले दिएको यति बेलाको अवसरलाई नतिजा उन्मुख बनाउन नसक्ने हो भने फेरि फेरि मौका जुरिरहन सक्दैन भनेर स्वयं अध्यक्षहरूले नै बारम्बार दोहोर्याउँदै आएका छन्। तर कमरेडहरू, याद राख्नुहोस्, बोली एकातिर व्यवहार अर्कोतिर देखिए इतिहासमा नै भारी जनमत सहित सत्ताको शानमा पुर्याउने जनता नै हुन्, जसले लोकतान्त्रिक प्रक्रियामा कुनै पनि बेला नतिजा उल्ट्याइदिने अधिकार राख्दछन्। एकताको बलले जसरी जनविश्वास जितेर देशलाई समृद्धिको बाटोमा डोहोर्याउने जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टीले पाएको छ, त्यो एकतालाई गुट र उपगुटका नाममा स्वाहा भएको देख्ने रहर त पक्कै नहोला। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.